नमस्कार आदरणीय श्रोता, स्वागत छ नागरिक सवालमा। म नारायण अवस्थी, प्रविधिमा मलाई साथ दिँदै हुनुहुन्छ रामकुमारजी र नवीनजीले। नागरिक सवालमा आज सर्वप्रथम कुराकानी गर्नेछौँ धनगढी उपमहानगरपालिकाका नगर प्रमुख गोपाल हमालसँग। धनगढी उपमहानगरपालिकाले आफूले गरेको निर्णय र प्रतिबद्धता अनुसार आज साउन 1 गतेबाट विशेषज्ञ ओडा क्लिनिक सञ्चालन गर्दैछ। आज श्रावण 1 गते, आर्थिक वर्षको पहिलो दिन र पहिलो दिनबाट नै विशेषज्ञ स्वास्थ्य क्लिनिक सञ्चालन गर्ने भएको छ वडा नम्बर 19बाट। यो प्रसङ्गमा कुराकानी गर्नेछौँ नगर प्रमुख हमालसँग र त्यसपछि धनगढीकै प्रतिष्ठित ऐश्वर्य विद्या निकेतनले साउन 1 गतेबाट लागू हुने गरी शुल्क निर्धारण गरेको छ। 30% शुल्क वृद्धि गर्ने निर्णय गरेको छ र सो निर्णयको समर्थन पनि भइराखेको छ। सो निर्णय एक्कासी आयो, अभिभावकहरूसँग सल्लाह समन्वय यो चाहिँ भएन भन्ने कोणबाट पनि कुराहरू आइराखेका छन्। विद्यालयका प्राचार्य प्रेमनिधि ओझासँग कुराकानी गर्नेछौँ र शिक्षा महाशाखा प्रमुख नरेन्द्र खातीसँग पनि कुराकानी गर्नेछौँ। नागरिक सवालमा सर्वप्रथम कुराकानी गर्नको लागि धनगढी उपमहानगरपालिकाका नगर प्रमुख गोपाल हमाललाई हामी टेलिफोन सम्पर्कमा जोड्दैछौँ। विशेषज्ञ ओडा स्वास्थ्य क्लिनिकको सम्बन्धमा छोटो कुराकानी गर्नेछौँ उहाँसँग र उहाँसँग कुराकानी पछि मैले ऐश्वर्य विद्या निकेतनले एकैपटक 30% शुल्क बढाएको प्रसङ्गमा विद्यालयका प्राचार्य प्रेमनिधि ओझा र त्यसपछि उपमहानगरपालिकाका शिक्षा महाशाखा प्रमुख नरेन्द्र खातीसँग कुराकानी गर्ने प्रयास गर्नेछौँ। कैलालीको धनगढी उपमहानगरपालिकामा रहेको ऐश्वर्य विद्या निकेतनले एकैपटक 30% शुल्क बढाएको विषयमा अब पक्ष र विपक्षमा कुराहरू आइराखेका छन्। मैले सामाजिक सञ्जालमा देखिएको आधारमा र केही व्यक्तिहरूले व्यक्तिगत रूपमै भनेको आधारमा विद्यालयले सल्लाह गरेर अभिभावकहरूसँग पत्र पठाएर र शुल्क के अरे बढाउनु पर्ने आधारहरू खुलाएर बढाएको मा यो ठिक छ भन्ने कुराहरू पनि आएको छ। तर त्यही स्कुलमा विद्यालयमा विद्यार्थी पढाउने अभिभावकहरूले कुनै पनि त्यस्तो किसिमको जानकारी विद्यालयले नदिइकनै शुल्क बढाएको भनेर पनि भनेका छन्। यो विषयमा उहाँसँग एकछिनपछि म कुराकानी गर्नेछु। अहिले भने हामीसँग कुराकानी गर्नको लागि धनगढी उपमहानगरपालिकाका नगर प्रमुख गोपाल हमाल जोडिनु भएको छ। गोपालजी, स्वागत छ नागरिक सवालमा, नमस्कार।
धन्यवाद, नमस्ते।
हजुर मेयर साहब, अब यो यहाँहरूले आज 1 गते नयाँ आर्थिक वर्षको पहिलो दिन आफूले चाहिँ गरेको प्रतिबद्धता र उपमहानगरपालिकाले गरेको निर्णय अनुसार विशेषज्ञ ओडा क्लिनिक चलाउँदै हुनुहुन्छ, 19बाट चलाउँदै हुनुहुन्छ र त्यहाँ चाहिँ अब कुन ठाउँबाट तपाईँहरूले सेवा प्रदान गर्ने, आज सुरुवाती दिन हामीले अब सूचना पाएअनुसार मुख्यमन्त्रीजीले नै उद्घाटन गर्दै हुनुहुन्छ भन्ने कुराहरू छ। के कस्तो तयारी छ तपाईँहरूको, कतिजना जतिलाई आज चाहिँ सेवा दिन सकिन्छ होला भन्ने तपाईँहरूको पूर्वानुमान छ?
अब त्यो के छ भने हामीले एउटा स्वास्थ्य शाखाबाट हामीले चाहिँ नि एउटा कमिटी बनाएको छौँ। त्यो कमिटीले चाहिँ सबै गर्ने
हजुर,
कर्मचारीहरू
अलि सुनिएन, प्रष्टसँग सुनिएन,
त्यो स्वास्थ्य शाखाबाट हामीले चाहिँ स्वास्थ्य कमिटी बनाएको छौँ। यो वडा क्लिनिक सञ्चालन सम्बन्धी कमिटी बनाएको छौँ। त्यो कमिटीले काम हेर्छ। आज हामीले चाहिँ शुभारम्भ गर्दैछौँ, उद्घाटन गर्दैछौँ।
माफ गर्नुहोला, म मेरो मोबाइलबाट उहाँलाई टेलिफोन सम्पर्कमा जोड्नेछु। हाम्रो अलिकति डिस्टर्बेन्स आयो आदरणीय श्रोता, यसको लागि म क्षमा प्रार्थी छु र मेरो व्यक्तिगत मोबाइलबाट नगर प्रमुख गोपाल हमाललाई म टेलिफोन सम्पर्कमा जोड्ने प्रयास गर्दैछु। यो अलिकति अब प्रविधिमा नेपाल टेलिकमको अहिले यो उसमा समस्या, ल्यान्डलाइनमा नै समस्या आए जस्तो फिल भइराखेको छ। फेरि स्वागत छ मेयर साहब, फेरि स्वागत छ।
हेलो हेलो हेलो, धन्यवाद धन्यवाद।
यो अगाडि चाहिँ सुनिएन। यहाँहरूले एउटा स्पेसल कमिटी बनाउनु भएको छ जसले यो सबै कुराहरू निर्धारण गर्ने भनेर चाहिँ भनिराख्नु भएको छ। आज अब 10 बजे सुरु हुन्छ वडा नम्बर 19बाट।
वडा नम्बर 19बाट सुरु हुन्छ। अब त्यो प्रत्येक
हजुर
हुन्छ, त्यसमा आज 19मा हुन्छ, भोलि 18मा हुन्छ। त्यस्तै गरेर प्रत्येक वडामा महिनामा एक दिन चाहिँ नि यो विशेषज्ञ स्वास्थ्य क्लिनिक सञ्चालन हुन्छ। त्यसमा चाहिँ नि अल्ट्रासाउन्ड, त्यसपछि तपाईँको इसिजी, त्यसपछि रगत जाँच, यो हाम्रो निःशुल्क हुन्छ। र चाहिँ नि हामी चाहिँ के प्रयास गरिरहेछौँ भने भर्सक औषधि पनि चाहिँ नि निःशुल्क गर्ने प्रयास गरिरहेछौँ। र यो मोडल भनेको खास गरी के हो भने यो चाहिँ पब्लिकसँग साझेदारी होइन, हामीले हाम्रै नेपालीको पैसा चाहिँ नि एउटा समाजमा नहुने वर्गलाई चाहिँ नि सहयोग गर्नुपर्छ भन्ने एउटा चिज विकास गर्नलाई हामीले वास्तवमा यसलाई चाहिँ नि एउटा पब्लिककै लेभलबाट महानगरपालिका विभिन्न सङ्घ संस्था साझेदारीमा गर्न लागेको यो प्रयोग हो। यो चाहिँ नि यसले चाहिँ नि ग्रामीण क्षेत्रको जुन स्वास्थ्यमा जुन समस्या छ, जस्तो मान्नुहोस् न अब कुखुरा बेचेर चाहिँ नि कुखुरा छ त औषधि छ, कुखुरा छैन भने औषधि छैन भन्ने जुन गाउँतिरको एउटा चाहिँ छ, त्यसलाई चाहिँ यसले हटाउँछ। किनभने विशेषज्ञ एउटा स्त्री रोग विशेषज्ञ, एउटा फिजिसियन बस्नुहुन्छ। अल्ट्रासाउन्ड भनेपछि झन्डै 800 रुपियाँ अल्ट्रासाउन्डमै लाग्छ, विशेषज्ञ जाँचको 500 रुपियाँ लाग्छ, त्यसै गरी रगत जाँच जाँदाखेरि पनि पैसा लाग्छ, इसिजी पनि पैसा लाग्छ। विशेष गरिकन हाम्रो लक्ष्य भनेको ग्रामीण क्षेत्रमा भएको आमा बचाउ अभियानलाई होइन, यो विशेष गरी गर्भवती महिलाहरू नपाउने, महिलाको स्वास्थ्य चाहिँ जटिल भएको कारणले पनि हाम्रो लक्ष्य विशेष गरिकन यो त्यही भएर पनि सुरक्षित गर्छ भन्ने हामीलाई विश्वास लागेको छ।
तपाईँहरूले एउटा वडामा एक दिन चाहिँ सेवा दिने भनेर भनिराख्नु भएको छ। जनसङ्ख्या निकै धेरै छ, मान्छेहरू धेरै आए अनि उपचार पाएनन् भनेपछि आए तमासा देखाएर गए, केही थोरै व्यक्तिहरूलाई उपचार गरेर गए भन्ने एउटा आरोप आउन सक्छ। त्यो नहोस् भन्नको लागि तपाईँहरूले एक दिनभित्र अब 10 देखि 4 बजेसम्म उपचार गर्नु पर्दाखेरि यतिजना चाहिँ गर्न सकिन्छ है भनेर प्राथमिकीकरण चाहिँ व्यक्तिको कसरी निर्धारण गर्नुहुन्छ?
होइन, अब हाम्रो त्यहाँ त 19 वडामा चाहिँ नि स्वास्थ्य क्लिनिकहरू हुन्छ, अब स्वास्थ्य चाहिँ नि स्वास्थ्य केन्द्र छ नि त, अब आज त अलिकति हुल हाल नै होला मेरो विचारमा, तर अब चाहिँ नि के हुन्छ भने बिस्तारै यसलाई यो नयाँ प्र्याक्टिस हो होइन, तपाईँले भनेको कुरा पनि सही हो।
स्वास्थ्य संस्थाहरू छ।
अब तर शिविर लाग्दाखेरि चाहिँ नि शिविर चाहिँ नि वर्षमा एक दिन, वर्षमा एकपटक दुईपटक लाग्ने शिविर हो। अब जनताले त शिविर भनेपछि धेरै चाहिँ के अरे भिडभाड हुने, यो शिविर होइन वास्तवमा, यो क्लिनिक हो। यो क्लिनिक प्रत्येक महिना आउने हुनाले जटिल रोग लागेका अथवा चाहिँ गर्भवती महिला त अनिवार्य रूपमा आउनु पर्यो होइन, र अरू चाहिँ जटिल रोग लागेको चाहिँ बिमारीले मात्रै आइदियो भने हामीलाई सहयोग पुग्थ्यो होइन। र सामान्य बिमारीले त स्वास्थ्य केन्द्रमै अरू हुन्छ, जसलाई वास्तवमा सामान्य रोग भन्दा अलिक जटिल छ, जटिल रोग लागेकोलाई यो विशेषज्ञ सेवा चाहिने। त्यसैले यो कुरा पब्लिकलाई अब यो सञ्चार माध्यमहरूले पनि बुझाउनुपर्छ, हाम्रो जनप्रतिनिधिहरूले पनि बुझ्नुपर्छ र जनताले पनि बुझ्नुपर्छ त्यो कुरालाई। र अब चाहिँ नि अब त्यही भएर यो एउटा कमिटी बनाइदिएको कि कमिटीले अब आज कस्ता कस्ता खालका समस्या आउँथ्यो र हामीले र पहिले स्क्यानिङ चाहिँ एउटा चाहिँ जटिल रोग भएकालाई मात्रै छुट्याएर राख्ने कि भने चाहिँ फिल्डमा जाँदाखेरि जस त्यो हिसाबले
यो ज्येष्ठ नागरिकहरू, गर्भवती महिलाहरू, त्यसपछि अशक्त असहाय किसिमका व्यक्तिहरू पहिलो प्राथमिकतामा तपाईँहरूले राख्नुहुन्छ। अब लाइनै लागेको अवस्थामा भए पनि उहाँहरूलाई पहिलो चाहिँ प्राथमिकतामा राखेर उपचार गर्नुहुन्छ यहाँहरूले।
हो पहिलो प्राथमिकतामा हामी त्यसै जसो अब डाक्टर गाउँमा आउनु।
माफ गर्नुहोला नगर प्रमुखज्यू, यो मोबाइलमा पनि समस्या भएको कारणले गर्दाखेरि यहाँले बोलेको सबै कुरा हाम्रा श्रोताहरूले सुन्न नसक्ने स्थिति आएको छ। तसर्थ फोन पनि काटिएको छ। नेपाल टेलिकमको ल्यान्डलाइनमा पनि समस्या र मोबाइल सेवामा पनि समस्या देखियो। यो हिजो अस्तिदेखि धेरै दिन अगाडिदेखि हो। अब यो चाहिँ के हो, निजी कम्पनीहरूलाई प्रमोट गर्ने किसिमले योजनाबद्ध तरिकाले हो या के हो?
यसलाई चाहिँ समाधान गर्नको लागि नेपाल टेलिकमका अधिकारीहरूको ध्यानाकर्षण होस् भनेर यसै कार्यक्रम मार्फत अनुरोध गर्न चाहन्छु। छोटो व्यापारिक विश्राममा जान्छौँ। व्यापारिक विश्रामपछि म ऐश्वर्य माध्यमिक विद्यालयका प्राचार्य प्रेमनिधि ओझासँग कुराकानी गर्नेछु र आज विशेषज्ञ वडा क्लिनिक सुरु हुँदैछ धनगढी उपमहानगरपालिकाले वडा नम्बर 19मा 19को स्वास्थ्य चौकीबाट त्यो सेवा प्रदान गर्नेछ, जसमा फिजिसियन डाक्टर अनि प्रसुति रोग विशेषज्ञ डाक्टर हुनुहुनेछ र त्यसपछि उपमहानगरपालिकासँग भएका अन्य स्वास्थ्यकर्मी स्वास्थ्य कर्मचारीहरूले त्यो सेवा प्रदान गर्नुहुनेछ र खास गरेर ज्येष्ठ नागरिकहरू, अशक्त असहाय, त्यसपछि गर्भवती महिलाहरू, महिला स्वास्थ्यलाई मजबुत बनाउनको लागि र जसले अब ग्रामीण क्षेत्रबाट धनगढी आएर उपचार गर्न नसक्ने स्थिति भएका, न्यून आय भएका नागरिकहरूकोले सहज स्वास्थ्य सेवा प्राप्त गरून् भन्ने उद्देश्यका साथ धनगढी उपमहानगरपालिकाले गाउँमै गएर वडामै गएर स्वास्थ्य विशेषज्ञ सेवा दिने भएको छ, जसमा अल्ट्रासाउन्ड गरिनेछ, रक्त के अरे चाहिँ परीक्षण गरिनेछ, त्यसपछि फिजिसियन डाक्टर ECG पनि गरिनेछ र अन्य अब त्यसमा सबै सेवाहरू निःशुल्क रहने र त्यसमा साझेदारीका हिसाबले पब्लिकसँग गरिएको सार्वजनिक साझेदारीको हिसाबले औषधि पनि निःशुल्क उपलब्ध गराउने प्रयास उपमहानगरपालिकाले थालेको भनेर उपमहानगरका नगर प्रमुख गोपाल हमालले हामीसँग बताउनु भएको छ। र 19 नम्बर ओडाका स्थानीयहरूले आज चाहिँ उपचार सेवा प्राप्त गर्न सक्नुहुनेछ र निरन्तर रूपमा यो हरेक महिना क्लिनिक बस्ने भएको हुँदाखेरि यो चाहिँ लाभदायी सेवा दिनको लागि एउटा चाहिँ उत्तम उपाय हुन सक्छ भन्ने हामीलाई पनि लागेको छ। छोटो व्यापारिक विश्राम, व्यापारिक विश्रामपछि ऐश्वर्य विद्या निकेतनका प्राचार्य प्रेमनिधि ओझासँग कुराकानी गर्नेछु। नागरिक सवाल सुन्दै गर्नु। पुनः स्वागत छ आदरणीय श्रोता नागरिक सवालमा। नागरिक सवालमा अब भने धनगढीको ऐश्वर्य विद्या निकेतनले एकैपटक 30% शुल्क बढाउनु पर्ने बाध्यता अथवा आवश्यकता किन ठान्यो भनेर म कुराकानी गर्नेछु। ऐश्वर्य विद्या निकेतनका प्राचार्य प्रेमनिधि ओझालाई टेलिफोन सम्पर्कमा रामकुमारजीले जोड्दै हुनुहुन्छ। साउन 1 गतेदेखि लागू हुने गरी विद्यालयले विद्यार्थीको शुल्कमा 30% वृद्धि गरेको छ। विद्यालयले कोरोनामा शुल्क वृद्धि नगरिएको, 77को वैशाखदेखि भदौसम्म कुनै शुल्क नलिएको तथा जिहेन्दार विद्यार्थीलाई छात्रवृत्ति प्रदान गरेको र सरकारले शिक्षक कर्मचारीको तलब वृद्धि गरेको कारण देखाउँदै शुल्क बढाएको जनाएको छ। थप कुराकानी म प्राचार्य प्रेमनिधि ओझासँग कुराकानी गर्नेछु। उहाँ हाम्रो टेलिफोन सम्पर्कमा जोडिसक्नु भएको छ। सर, स्वागत छ नागरिक सवालमा। नमस्कार।
नमस्ते सर, नमस्कार।
हजुर, आराम हुनुहुन्छ सर?
हजुर ठिक छ।
हजुर सर, यो ऐश्वर्य विद्या निकेतनले अब हजुरहरूको 3 महिना 31 गतेको पत्र अनुसार शुल्क वृद्धि गरिएको सम्बन्धमा जानकारी दिनुभएको छ।
दिनेश धन्यवाद ज्ञापन गर्न चाहन्छु।
श्रावण 1 गतेदेखि साबिकको शुल्कमा 30% वृद्धि गरेको बेहोरा यहाँहरूले अभिभावकलाई जनाउनु भएको छ, के अरे चाहिँ यो जानकारी गराउनु भएको छ।
हजुर
यो 30% एकैपल्ट बढाउनु पर्ने आवश्यकता अथवा बाध्यता यो चाहिँ विद्यालयलाई किन आइलाग्यो भन्ने प्रश्न पनि आयो। मैले पनि त्यही कुरा सोधेँ यहाँलाई।
हजुर। यसमा एक दुई कुराहरू छ सर है। सबभन्दा पहिला त ऐश्वर्य विद्यानिकेतन सार्वजनिक शैक्षिक गुठी हो। यो निजी गुठीभन्दा नितान्त फरक हो। यसको व्यवस्थापन र आर्थिक सम्पूर्ण कुराहरू अब हाम्रै अब शिक्षा नगरमा आइसकेपछि धनगढी उपमहानगरपालिकाको जिम्मेवारीभित्र हुनुपर्ने हो यो, होइन। अनि अर्को यो फिस वृद्धिको सन्दर्भमा के हो भने अब हामीहरूले विगत 3 वर्षदेखि भनेको बिचमा चाहिँ नि कोभिड-19 को चाहिँ नि पर्यो, त्यसमा त वृद्धि अब सम्भव भएन, होइन। त्यसपछि गएर अब अहिले 2 वर्षपछि हामीहरूले वृद्धि गर्नुको कारणमा यो सम्पूर्ण महँगी कागजात सफाइ इत्यादि पनि भएको हो र 2 वर्ष चाहिँ नि यो शिक्षक कर्मचारीहरूको नेपाल सरकारले तलब वृद्धि गरेको पनि कारण हो। अनि अर्को पनि म के थप्न चाहन्छु भन्दाखेरि यो 2078 साल वैशाख 1 गतेदेखि विद्यालय सञ्चालन विनियम चाहिँ नि लागू भएको छ। यसमा अब शिक्षक कर्मचारीका नियुक्तिदेखि लिएर सुविधाहरू नेपाल सरकारले अब तोके बमोजिम निर्धारण गरे बमोजिम हुनेछ भन्ने जानकारी भएको हुनाले अब क्वालिटी दिनका लागि त शिक्षक कर्मचारीहरूले माग गर्छन् अधिकारहरू।
त्यति कारणहरूले हामीले चाहिँ नि यो शुल्क वृद्धि गरेको हो। अनि यो अलावा चाहिँ नि हाम्रो जसै कि अब 5 महिनासम्म हामीले शुल्क नलिँदा हामीलाई चाहिँ नि अपुग भएको रकम भनेको 2 करोड 41 लाख हो। जो यो वैशाख 77 वैशाखदेखि भाद्रसम्म हामीले शुल्क लिएनौँ आदरणीय अभिभावकहरूबाट। यो हाम्रो 2 करोड 41 लाख यो ट्रान्सपेरेन्ट छ। त्यही वर्षमा चाहिँ नि हामीले त्यति अपुग रकम भएर पनि 84,83,000को चाहिँ नि हामीले विभिन्न समूहका विद्यार्थीहरूलाई छात्रवृत्ति वितरण गरेका छौँ। र यसको अहिले असर चाहिँ नि हाम्रो ब्याङ्कहरूमा हाम्रो 2 करोडको हामी ब्याज तिर्दैछौँ अहिले। यी समस्याहरू हुन् होइन। यही कारणले गर्दाखेरि हामीहरूले यो फिसको वृद्धि चाहिँ।
अब यो हिजोका दिनमा जति बेला यो स्थानीय तहहरू अथवा यो सङ्घीयताको मोडेल आएको थिएन त्यति बेला यो शुल्क निर्धारण निर्देशिका भनेर मन्त्रालयले जारी गर्ने, त्यसको अनुगमन गर्ने जिल्ला शिक्षा कार्यालयले थियो। अनि विद्यालयले अभिभावक भेला गरेर शुल्क निर्धारण गर्ने र त्यसलाई अनुमोदनको लागि जिल्ला शिक्षा अधिकारीको संयोजकत्वमा बन्ने समितिबाट त्यसलाई अनुमोदन गराउनु पर्ने रहेछ। अहिले यहाँहरूले अब फेरि त्यो शैक्षिक सत्र सुरु हुनुभन्दा अगाडि 3 महिना अगाडि यो निर्णय चाहिँ लिइसक्नुपर्ने, तपाईँहरूले शैक्षिक सत्रको बिचमा साउन 1 गतेबाट चाहिँ वृद्धि गर्ने किसिमले चाहिँ गर्नुभयो। त्यसका लागि अभिभावकहरूको सम्मति, अभिभावकको भेलाबाट तपाईँहरूले त्यो शुल्क वृद्धि गर्ने कुरालाई अनुमोदन गर्नु भएन भन्ने कुरा पनि आयो।
हजुर, सरको प्रश्न चाहिँ एकदमै सान्दर्भिक छ। म के यहाँलाई चाहिँ नि निवेदन मैले गर्न खोजेँ भन्दाखेरि जस्तै कि तपाईँको चाहिँ नि वैशाख 1 गतेबाट शुल्क वृद्धि चाहिँ नि किन भएन भन्ने सवालमा हामीले चाहिँ नि वैशाखमा वृद्धि गरेको भए तपाईँ नै प्रश्न गर्नुहुन्थ्यो कि नेपाल सरकारले त श्रावण 79बाट लागू गर्दैछ, तपाईँले अहिले किन वृद्धि गर्नुभयो? एउटा कुरो त्यो। अनि अर्को कुरो के छ भने नयाँ अभिभावकहरू जो एउटा अब यहाँ प्रवेश गरेका छन् नयाँ चाहिँ एउटा एडमिसनमा, उनीहरूको सङ्ख्या न्यूनतम छ। अब उनीहरूले अर्को संस्थाबाट वैशाख महिनामा चाहिँ यदि शुल्क उहाँहरूले बुझाउनु भएको छ भने हामीले एक महिनाको त्यो पनि छुट गरेर जेठ महिनादेखि उहाँहरूबाट लिएका छौँ। आफ्ना विद्यार्थीहरूबाट वैशाखबाट छ, अनि नयाँ विद्यार्थीहरूलाई जेठबाट हामीहरूले चाहिँ दिएका छौँ। र तेस्रो कुरा अब हामीले चाहिँ श्रावणदेखि वृद्धि गर्दाखेरि वैशाख जेठ आषाढसम्मको वृद्धि त अब हाम्रै चाहिँ यहाँ एक्जिस्टिङ आदरणीय अभिभावकहरूलाई त्यो चाहिँ लोड कम पर्यो नि।
यहाँहरूले अभिभावकको सम्मति लिनुभएको हो?
यो कुरा के छ भने जस्तै जो 100% अनुदानबाट सञ्चालित सरकारी विद्यालयहरू छन् जसलाई चाहिँ सामुदायिक भन्ने शब्दावली प्रयोग भएको छ, यसमा अभिभावक सङ्घको चाहिँ नि प्रावधान छ। हामी कहाँ त्यो सार्वजनिक शैक्षिक गुठी अन्तर्गतमा अभिभावक चाहिँ नि सङ्घको चाहिँ धारणा छैन। त्यसैले हामीले अब इन्भाइट गर्दाखेरि त हाम्रो 4500 अभिभावकहरू भए, त्यहाँबाट निर्णय नआउने भावनाले हामीले त्यो गरेको होइन, विद्यालय व्यवस्थापन समिति मार्फत चाहिँ गरेको हो। अनि त्यसको लगत्तै हामीले जानकारी भनेको नगर शिक्षा समिति प्रमुख कहाँ चाहिँ नि पत्राचार गरेको।
अब अहिले त स्थानीय तहको सरकारलाई यो 10देखि के अरे 1देखि 12 कक्षासम्मको शिक्षाको समन्वय गर्ने त्यो चाहिँ अधिकार दिएको छ। जिल्ला शिक्षा कार्यालय त छैन अहिले, जिल्ला शिक्षा समन्वय इकाइ छ, उसको भूमिका अब त्यति छैन पहिलाको जस्तो।
हजुर, छैन, नगर शिक्षा समितिको बढी।
तपाईँहरूले चाहिँ नि विद्यालय व्यवस्थापन समिति धनगढी उपमहानगरपालिका भन्दा शक्तिशाली हो, ठुलो हो?
विद्यालय व्यवस्थापन समिति धनगढी नगरपालिकाभन्दा ठुलो होइन, होइन, नगर शिक्षा अब समिति नै ठुलो हो। अनि सङ्घीय सरकारले पनि शिक्षा स्थानीय तहमा नै अब सुम्पेको छ होइन। अब कुरो चाहिँ यहाँनिर कहाँनिर आयो भने हाम्रो चाहिँ नि प्रमुख अभिभावक नगर शिक्षा समिति छ, त्यसपछि गएर शिक्षा समन्वय इकाइ छ। उहाँहरूले विद्यालय यो नगरपालिकाभित्रका चाहिँ नि विद्यालयहरू जो राष्ट्रिय सङ्गठनहरूले सञ्चालन गरेका छन् उहाँहरूको आन्तरिक अनुगमन गरेर के कस्ता डकुमेन्टेसनहरू छन् संस्थाभित्र, कतिजनालाई उहाँहरूले चाहिँ नियुक्ति पत्र दिएको छ, कतिजनाको स्थायित्व छ, कतिजनाको तहगत चाहिँ नि एउटा अब प्रमोसन छ, श्रेणीगत प्रमोसन छ, यो डकुमेन्टहरू चाहिँ नि चेक गर्ने उहाँहरूको चाहिँ नि एउटा दायित्व हो, हामीले सम्झेका छौँ। विद्यालय सञ्चालन विनियम उल्लेखै भएको छ नगर शिक्षा ऐन अन्तर्गत, त्यो सञ्चालनमा छ कि छैन। अब कतिपयको 10,000 देखि 19,000 रेन्जमा चाहिँ नि मासिक शुल्क निर्धारण भएको छ। यो त हाम्रो सामाजिक सञ्जाल र अन्य सञ्जालहरूमा त प्रकाशन हुँदैन। अर्को कुरा के छ भने 2070 सालमा ऐश्वर्य विद्या निकेतनबाट यो सुदूरपश्चिमको चाहिँ एउटा इतिहासै सिर्जना गर्ने गरी युवराज भट्टले नेपाल सेकेन्ड चाहिँ आयो, त्यसको प्रचार पनि भएन। अब यो 30% मात्र चाहिँ प्रचार भएको छ। त्यसैले चाहिँ नि सञ्चय कोषको व्यवस्थापन, उदान, त्यसपछि गएर चाहिँ नि यो हाम्रो 10% चाहिँ नि यो सञ्चय कोष अनि छात्रवृत्तिको व्यवस्थापन, यो कर्मचारी शिक्षकको श्रम चाहिँ नि उचित मूल्याङ्कन भए नभएको व्यवस्थापन, यो त दुईटा निकायले चाहिँ गरेर समन्वय गर्ने हो नि सर। एकदम यो समन्वयात्मक भूमिमा गएर समानताको आधारमा निर्धारण गर्ने हो नि त। यो भएको तपाईँलाई जानकारी छ?
सरले के सोध्नुभयो?
मैले भन्न खोजेको के हो भने यो जस्तै कि विद्यालयको आन्तरिक चाहिने डकुमेन्ट्सहरू हुन्छन् नि,
पुनः स्वागत छ आदरणीय श्रोता नागरिक सवालमा। नागरिक सवालमा कुराकानी गर्दै थिए ऐश्वर्य विद्या निकेतनका प्राचार्य प्रेमनिधि ओझा सरसँग। उहाँसँग कुराकानी गर्दा गर्दै यो सुनिएन पनि सरले बोलेको। तसर्थ छोटो व्यापारिक विश्राममा गएका थियौँ। व्यापारिक विश्रामपछि फेरि मैले सरलाई जोडेको छु। पुनः स्वागत छ सर यहाँलाई नागरिक सवालमा।
हजुर
हजुर, सरले चाहिँ बताइराख्नु भएको थियो यो शुल्क वृद्धिका आधारहरू, यहाँहरूले शुल्क वृद्धिका कारणहरू पनि उल्लेख गर्नुभएको छ। चारवटा कारण, 76 चैत्रदेखि 78 असारसम्मको अवधिमा कुनै पनि शुल्क वृद्धि नगरिएको, कोभिड-19 को कारण 77 वैशाखदेखि भाद्रसम्म चाहिँ शुल्क नलिएको, अनि यो पिछडिएका विद्यार्थी टुहरा, दलित, जनजाति, जेहेन्दारहरूलाई 84,83,000 सरहको छात्रवृत्ति वितरण गरेको पनि तपाईँहरूले प्रसङ्ग लेख्नु भएको छ।
हजुर हजुर हजुर
अब यो सार्वजनिक शैक्षिक गुठी अन्तर्गत सञ्चालित विद्यालय हो, गुणस्तरीय शिक्षाका लागि अब ऐश्वर्य नै हो।
हजुर
तर 30% वृद्धिको दस्तक जानकारी बिना नै दिइयो, यो ढोकामा ढकढकाउने काम विद्यालयले गर्नुहुन्थेन भन्ने कुरा गरेको चाहिँ अभिभावकहरूले भेटियो। यसमा अब यहाँहरूले ती अभिभावकहरू जसले चाहिँ गुनासो गरिराख्नु भएको छ, केही अभिभावकहरूले यो ठिक हो पनि भनिराख्नु भएको छ।
हजुर
यसमा दुवैतर्फबाट चाहिँ बहसहरू आएको छ, तर यो कुरालाई तपाईँहरूले क्लियर पार्न पर्छ भन्ने हेतुले हामीले पनि यो जोडेका हौँ, यो विषयलाई उठाएका हौँ।
हजुर हजुर हजुर
यसमा चाहिँ यो जो असन्तुष्ट हुनुहुन्छ उहाँहरूलाई अब कसरी सन्तुष्ट पार्नुहुन्छ, अथवा सन्तुष्टले त अब हामीसम्म समन्वय गरेको थियो, विद्यालयले पत्र पठाएको थियो, त्यसमा हामीले हुन्छ ठिक छ भनेर भनेका छौँ भन्ने कुराहरू पनि देख्न पाइयो लेखेको।
हजुर हजुर हजुर।
अब चाहिँ के गर्नुहुन्छ यहाँहरूले?
अब हामीहरूले गर्ने कुरो के हो भने जस्तै विद्यालय सञ्चालन विनियम हामी कहाँ छ, परिच्छेद 8 को दफा नम्बर 44 मा तलब भत्ता नेपाल सरकारले निर्धारण गरे बमोजिम हुने भनेको छ। परिच्छेद 10 को दफा 64 कमा सञ्चयको सुविधा लगायत अन्य सुविधाहरू चाहिँ नि नेपाल सरकारले निर्धारण गरे बमोजिम भन्ने छ। त्यसपछि गएर हाम्रा चाहिँ नि आन्तरिक जो कागजातहरू छन् त्यो ट्रान्सपेरेन्ट छन्। विद्यालय विनियम सञ्चालन गरिसकेपछि हामी कहाँ शिक्षक कर्मचारीहरूलाई नियुक्तिको प्रणाली छ, तहगत चाहिने उहाँहरूको नियुक्ति छ, श्रेणीगत छ, प्रमोसनका चाहिने डकुमेन्ट्सहरू छन्, त्यसपछि अब सञ्चयको सुविधानका चाहिँ डकुमेन्टहरू छन्। अब छात्रवृत्तिको सन्दर्भमा म आदरणीय अभिभावकहरूलाई जो यहाँले चाहिँ असन्तुष्ट हुन्छन् भन्ने कुरा गर्नुभयो, उहाँहरू समक्ष चाहिँ नि एउटा जिज्ञासा के गर्न चाहन्छु भन्दाखेरि जसै कोभिड-19 को दौरानमा 2 करोड 41 लाख चाहिने अपुग रकम सहेर पनि विद्यालयले जो 84,83,000 भनेपछि 50% यो करिब अपुग रकमको चाहिँ हुन जान्छ। यो के चाहिने जो विद्यार्थी अभिभावकलाई न्याय दिएको होइन र सार्वजनिक शैक्षिक गुठीको नाताले न्याय नै हो नि।
2 करोड 41 लाख अहिले ब्याङ्कमा चाहिँ नि हाम्रो विद्यालयले ब्याज तिर्दैछ अहिलेसम्म, त्यो चाहिँ नि जतिखेर अपुग रकम भयो त्योदेखि। अनि त्यसै वर्ष 84,83,000 अन्य प्रत्येक वर्षमा चाहिँ नि यो रकम त हामीले चाहिँ नि सम्पूर्ण पिछडिएका सम्पूर्ण समूहका विद्यार्थीहरूलाई त दिइरहेछौँ।
10% त यहाँहरूले अनिवार्य दिनुपर्ने हुन्छ।
त्यसैले
त्यसका लागि अतिरिक्त शुल्क तपाईँहरूले लिन पाउनु हुँदो रहेछ।
हजुर
निर्धारण गरिएको भन्दा 18% बढी शुल्क लिएर यो छात्रवृत्तिका लागि शुल्क त उठाउन पाउनु हुने रहेछ नि त यहाँहरूले।
हजुर अब यसका लागि पनि यहाँहरूले चाहिँ राम्रो प्रश्न गर्नुभयो। अब यो यहाँले चाहिँ नि सार्वजनिक शैक्षिक गुठीको हकमा यो प्रावधान चाहिँ चेक गर्नुभयो भने यसमा चाहिँ नि अत्यन्त नितान्त निजीहरू हुन्छन् जो मुनाफा सेयरिङ गर्छन्, अब फाउन्डरहरू हुन्छन्। त्यसपछि गएर सार्वजनिक शैक्षिक प्रकृतिको चाहिने गुठीहरूमा यो स्थानीय सरकारको चाहिँ नि अनुदान हुन्छ। अहिलेसम्म नगरपालिकामा गएर यहाँहरूले चाहिँ चेक गर्नुहोस्, यो अनुदान चाहिँ जिरो छ। उहाँहरूले चाहिँ नि यो छात्रवृत्तिका लागि रकम अनुदान गरे पुग्दैन, त्यति न्यूनतम त पुग्छ नि त।
हजुर।
त्यसैले सार्वजनिक शैक्षिक गुठी भएको हुनाले जस्तै भक्तपुर खोको चाहिँ सञ्चालन छ, पुरा के अरे भक्तपुर नगरपालिकाले सञ्चालन गर्नु परेको छ। ऐश्वर्य विद्यानिकेतनलाई म यो हाम्रो नगर प्रमुख आदरणीय नगर प्रमुखलाई के रिक्वेस्ट गर्न चाहन्छु भने तपाईँको कार्यक्रम मार्फत ऐश्वर्य विद्यानिकेतनलाई पनि त्यसैमा चलाइदिनु पर्यो। हामी केही पनि शुल्क लिँदैनौँ। उहाँले यो साहस चाहिँ गर्नु पर्यो नि त। हाम्रो निकाय हाम्रो अभिभावक त उहाँ नै हो। र त्यसै गरी अर्को मैले चाहिँ यहाँको यो मार्फत चाहिँ के भन्न खोजेँ भने अब निकायहरूलाई, दुइटै निकायहरूलाई, नगर शिक्षा समिति र शिक्षा समन्वय इकाइ, उहाँहरूले चाहिँ नि नगरपालिकाभित्र सञ्चालन गरिएका सम्पूर्ण विद्यालयहरूको एउटा चाहिँ नि यो फिसमा समानता त गरिदिनु पर्यो नि त। कसैले 10,000 चाहिँ दिने तर चाहिँ यो सञ्जालहरू मार्फत नआउने, कसैले 19,000 मासिक दिने त्यो नआउने। सार्वजनिक शैक्षिक गुठीको हकमा जो शुद्ध एउटा चाहिँ अभिभावकहरूले सञ्चालन गरेको विद्यालय हो, हाम्रो चाहिँ दुरुपयोग हुँदैन, भोज भतेरहरू हुँदैन, उहाँहरूबाट सङ्कलन भएको चाहिँ मासिक शुल्कमा यसैबाट यत्रो ठुलो सञ्चालन भइराखेको छ। ऐश्वर्य मल्टिपल क्याम्पससम्म विद्यालयदेखि सञ्चालन भइराखेको छ भने यो कुरा पनि आदरणीय अभिभावकहरूले पनि बुझिदिनु पर्यो र हाम्रा चाहिँ शिक्षाका यो निकायहरू हाम्रो अभिभावकहरूले पनि बुझिदिनु पर्यो, मनन गरिदिनु पर्यो। अर्को कुरा मैले चाहिँ यहाँ के भन्न खोजेँ भने हाम्रो चाहिँ नि व्यवस्थापन समितिमा त नगर प्रमुखले एकजना, अब नगर शिक्षा समितिबाट यो एकजना प्रतिनिधि हाम्रो चाहिँ नि पदेन हुनुहुन्छ, त्यसपछि वडाध्यक्ष हुनुहुन्छ, उहाँले बैठकमा आएर पनि त अब छलफल गर्नु पर्यो, उहाँको उपस्थिति चाहिँ हुँदैन। यो मेरो गुनासो छ एउटा सदस्य सचिवको नाताले उहाँहरूको मैले ध्यान आकर्षण गर्न खोजेँ।
नगरपालिकाको प्रतिनिधिहरू स्कुलको बैठकमा आउने गर्दैनन्।
हजुर छैनन् सर, यो वडाध्यक्ष चाहिँ आइरहेछन् होइन। अब यसै चाहिँ बैठकमा पनि हामीहरूले पत्राचार गरेको हो नगर शिक्षा समितिमा, उहाँबाट चाहिँ नि कोही प्रतिनिधि चाहिँ नि आउनु भएन।
एउटा कुरा अहिले अब साउन 1 गतेबाट वृद्धि हुनुभन्दा पूर्व सरसँग अब त्यो लिस्ट छ कि छैन? छैन भने ठिकै छ।
हजुर हजुर,
कति शुल्क लिँदै थियो ऐश्वर्यले 1 देखि 10 सम्म भनौँ?
म यहाँहरूलाई प्रश्न गर्छु है यो सन्दर्भमा। यहाँले धेरै सान्दर्भिक कुरा सोध्नुभयो। शैक्षिक सत्र 2078-79 मा हाम्रो जम्मा मासिक उठ्ने शिक्षण शुल्क भनेको 67,96,755 भयो। प्रश्न भयो होइन, 67,96,755। हाम्रो विद्यालय तहदेखि क्याम्पस तहसम्म जाने मासिक तलब भत्ता भनेको 68,23,500, यसको अर्थ 11,03,245 रुपियाँ अपुग रकम हो। अब 79-80 चाहिँ नि वृद्धि हुँदाखेरि शिक्षण शुल्क 88,88,720 हुन जानेछ र मासिक तलब भत्ता 79 लाख चाहिँ हुनेछ। हामीसित बचत 9,88,720 हुनेछ। मैले यहाँहरूलाई स्ट्याटिस्टिक्स पेस गरेँ।
हजुर। अनि कति यो शुल्कको अहिलेसम्म यहाँहरूले अब असारसम्म लिनुभएको कक्षागत रूपमा त्यो छ कि लिस्ट? अब त्यो नहुन पनि सक्छ सर।
एकदम छ, ट्रान्सप्यारेन्ट छ, सबै डकुमेन्टहरू ट्रान्सप्यारेन्ट छ। कुनै यहाँ नगरपालिका समेतमा पेश गरिसकेका छ, यहाँले जिज्ञासा गर्दा हुन्छ। नगर शिक्षा समितिका चाहिँ नि प्रमुखसित यो जानकारी लिँदा हुन्छ। हामीले तुरन्तै उहाँ एकदमै पेश गरिसकेका छ, साबिक र अहिले वृद्धि गरेको भनेर कति हुन आउने, यो मासिक तलब भत्ता के जाने, बचत के हुने, अपुग रकम विगतमा कतिको भएको, यो हामीले कोभिड-19 कोमा के गरेको, यहाँहरू समक्ष जति तथ्य मैले राखेँ त्यो चाहिँ एकदमै डकुमेन्ट्सको रूपमा पारदर्शी रूपमा त्यहाँ हामीले पठाइसकेका छौँ।
हजुर, यो त भयो। अर्को कुरा जस्तो
यहाँ लगायत प्रत्येक अभिभावकको चाहिँ नि एउटा अधिकार के पनि हो भने यहाँ आएर पनि विद्यालयमा सम्पूर्ण कुराहरू हामीले बोलेका तथ्याङ्कहरू यहाँहरूले चेक गर्दा हुन्छ।
यो शुल्क निर्धारणको विषयमा अभिभावकहरूको अभिमत पनि सङ्कलन गरेको हो विद्यालयले?
हजुर, गरेको होइन। मैले के यहाँलाई अनुरोध के गरेँ भने यो सरकारी एउटा शिक्षा नियमावलीमा सरकारी विद्यालयहरूमा अभिभावक सङ्घको प्रावधान छ, गठन गर्ने र उहाँहरूबाट निर्णय गर्ने प्रावधान छ भने सार्वजनिक शैक्षिक गुठीको चाहिने प्रावधानमा अभिभावक सङ्घ छैन।
हजुर,
अब हामी कहाँ करिब 45 देखि 5000 सम्म अभिभावकहरू हुन्छन्। शुल्क निर्धारण गर्दाखेरि त्यत्रो चाहिने जनमानसलाई हामीहरूले आमन्त्रित गर्यो भने व्यवस्थापन गर्नु पनि असजिलो हुन्छ, त्यहाँबाट निर्णय चाहिँ आउँदैन। त्यसैले व्यवस्थापन समिति र चाहिने हामीले नगर शिक्षासित समन्वय गरिकन यो निर्धारण गरेको।
अब यसमा केहीले के पनि गर्यो भने विद्यालयले हामीसँग परामर्श गरेको थियो, यो ठिक छ भन्ने कुरा पनि लेख्यो अथवा भन्यो भनौँ।
हजुर
केहीले यो यसको निकै आलोचना गरे। अब यसलाई अब बढाउनु पर्ने आवश्यकता तपाईँको चाहिँ जुन तथ्याङ्कले देखायो त्यो पिक्चर हेर्दाखेरि
हजुर
त्यो आवश्यक छ, धेरै वर्षदेखि नबढाएको भन्ने कुरा पनि गर्नुभएको छ।
हजुर
र कोरोनाको बिचमा अरू स्कुलका शिक्षकहरूले के गरे थाहा भएन, ऐश्वर्यले पुरा तलब दिएको थियो भन्ने कुरा पनि हामीलाई पनि जानकारी भएको कुरा हो।
हजुर एकदम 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 प्रश्न छ। हामीहरूले कोभिड-19 को दौरानमा यो कुनै पनि एउटा महिनामा हामीहरूले यो कक्षाहरू चाहिँ बालबालिकाहरूको एउटा के गर्यौँ भने शैक्षिक सत्र नबिगार्ने, उनीहरूको चाहिँ घरमै बसेर शिक्षा लिने अधिकारलाई वञ्चित नगर्ने गरी शैक्षिक सत्रमा पनि बिगार नहोस् र उनीहरूको ज्यान सुरक्षा होस् भन्ने हिसाबले हामीले यो समयभरि अनलाइन कक्षाहरू सञ्चालन गर्नु परेको हुनाले हामीले चाहिँ नि यो शिक्षक कर्मचारीहरूलाई तलब भत्ता दिएको यहाँको चाहिँ भनाइ एकदम म पूर्ण सहमत छु।
तर यो अब आगामी दिनबाट एउटा यो यहाँहरूको लागि एउटा सिकाइ पनि हुन सक्छ होला।
हजुर हजुर
शैक्षिक सत्र सुरु हुनुभन्दा अगाडि अब निर्देशिका जो अभ्यासमा थियो पहिला, त्यो अहिले कति प्रभाव के अरे चाहिँ इफेक्टिभ छ छैन त्यो यहाँहरूलाई थाहा होला, सरोकारवालाहरूलाई।
हजुर
यो के अरे शैक्षिक सत्र सुरु हुनुभन्दा पहिला नै शुल्क निर्धारण गर्ने कुराहरूलाई व्यवस्थापन गर्न सकिन्छ होला अबका दिनहरूमा?
एकदम एकदम अब सकिन्छ। यहाँहरू जस्तो सामाजिक सञ्जालले हाम्रो चाहिँ अब नगर शिक्षा समिति अभिभावकले, शिक्षा समन्वय इकाइले हामी कहाँ व्यवस्थापन समितिमा हामी आमन्त्रित गर्छौँ। उहाँहरूले चाहिँ हामीलाई जे जे सुझाव चाहिँ दिनुहुन्छ त्यो सम्पूर्ण शिरोधार्य छ। हामी सिस्टममा जान्छौँ, दायाँ बायाँ चाहिँ गर्दैनौँ। यो यहाँहरूको चाहिँ सञ्जाल मार्फत।
हवस् हवस् सर, यहाँको यो व्यस्त समय अहिले विद्यालयमै हुनुहुन्छ होला, त्यसमा मैले डिस्टर्ब गरेँ, यसका लागि क्षमा प्रार्थी छु।
हजुर हजुर
समय दिनुभयो यसका लागि धन्यवाद।
हजुर हजुर दिनेश एफएमलाई मैले हृदयदेखि एकदमै धन्यवाद दिन खोजेँ। धन्यवाद सर।
हवस्, नमस्कार। आदरणीय श्रोता, ऐश्वर्य विद्या निकेतनका प्राचार्य प्रेमनिधि ओझा नागरिक सवालमा कुराकानी गर्नुहुँदै हुनुहुन्थ्यो र 30% शुल्क वृद्धिको औचित्यमाथि उहाँले पुष्टि गर्ने प्रयास गर्नुभएको छ। अभिभावकहरू कति सन्तुष्ट हुनुभयो हुनु भएन यो तपाईँहरूको विषय हो। अब भने म धनगढी उपमहानगरपालिकाका शिक्षा महाशाखा प्रमुख नरेन्द्र खाती सरलाई टेलिफोन सम्पर्कमा जोड्दैछु, उहाँसँग म कुराकानी गर्नेछु। विद्यालयले बोलाएको व्यवस्थापन समितिको बैठकमा पनि उपस्थित नहुनुहुँदै रहेछ उहाँहरू। सँगसँगै अब यो विद्यालयको शुल्कलाई नियमन गर्नको लागि उपमहानगरपालिकाले गरिराखेको प्रयासहरू, उसले चाहिँ निर्माण गरेका कानुनहरू, नियमावली, विनियमहरू के कतिको छन्, कसरी चाहिँ लागू गर्नुहुन्छ भनेर कुराकानी गर्नेछु। नरेन्द्र सर, स्वागत छ नागरिक सवालमा, नमस्कार।
धन्यवाद सर।
हजुर सर, अब यो चाहिँ अहिले अब स्थानीय तहको सरकारको मातहतमा विद्यालय शिक्षा परेको छ, यो विद्यालय शिक्षालाई चाहिँ व्यवस्थित बनाउनको लागि यो तपाईँहरू अलि चलायमान नभए जस्तो, पालिका चाहिँ त्यति चाहिँ उदासीन भएको भन्ने किसिमको चाहिँ बुझाइ सर्वसाधारणको रहेको छ। अहिले चाहिँ ऐश्वर्यको प्रसङ्गमा मैले कुराकानी गर्न चाहेँ। ऐश्वर्यले 30% शुल्क निर्धारण गर्यो, के अरे वृद्धि गर्यो। सो वृद्धि गरेको जानकारी तपाईँहरूलाई भयो कि भएन? विद्यालयको सार्वजनिक शैक्षिक गुठीमा रहेको विद्यालयमा व्यवस्थापन समितिमा उपमहानगरको तर्फबाट पदेन सदस्य पनि हुने व्यवस्था रहेछ। त्यही बैठकले शुल्क वृद्धि गर्ने निर्णय गरेछ। तपाईँको चाहिँ तर्फबाट उपमहानगरपालिकाको तर्फबाट बैठकमा पनि नजानु हुने रहेछ। यो चाहिँ किन यस्तो भएको छ?
एउटा त तपाईँले भन्नुभएको त्यो नगरपालिकाको शिक्षा सम्बन्धी निकाय चलायमान भएन भन्ने कुरालाई चाहिँ म मेरो व्यक्तिगत तर्फबाट स्वीकार गर्न सक्दिनँ होइन। अब अफिसियली हिसाबले हेर्ने हो भने अब हजुरहरूले पनि देखिरहनु भएकै कुरा हो, अफिसको व्यवस्थापनदेखिका कुराहरू हामीले गर्नुपर्ने हुन्छ। उपमहानगरपालिका हाम्रो शिक्षा महाशाखा हो, एउटा उपसचिवको नेतृत्वमा भएको महाशाखालाई कति कोठा चाहिन्छ, कस्तो किसिमको व्यवस्थापन चाहिन्छ, उसको मातहतमा बस्ने कर्मचारीले के के गर्छ भन्ने कुराहरू सबै भएर साधन स्रोत भएपछि नै हामीले बढीभन्दा बढी चलायमान हुन सक्ने हो। यद्यपि हजुरहरूले म दावाका साथ के भन्छु भने म आइसकेपछि, अब पहिलेको जिम्मेवारी त म लिन्न होइन, म आइसकेपछि र विगतको कामको तुलना गर्नुभयो भने म दावाका साथ भन्न सक्छु लगभग दोब्बर हिसाबले नै हामी चलायमान भएको अवस्था छ। मलाई लाग्छ सम्भवतः हामीले गत वर्ष संस्थागत विद्यालयहरूको A to Z सम्पूर्ण संस्थागत विद्यालयहरूको अनुगमन गरेका थियौँ। त्यो मलाई लाग्छ देशभरिकै शिक्षा क्षेत्रको इतिहासमा पहिलो हुन सक्छ जस्तो लाग्छ मेरो, मैले बुझेअनुसार। म झन्डै 12 वर्षभन्दा शिक्षामा काम गरेको, त्यो हामीसँग छ आन्तरिक कुराहरू हामीले गरेर आउँछ, सबै कुराहरू सार्वजनिक गर्न उपयुक्त पनि हुँदैनन्। अनि हामीलाई आरोप लाउने अभिभावक वा व्यक्तित्वहरूले उहाँहरूले कतिको अध्ययन गर्नु भएको हुन्छ, कतिको सूचनाहरू लिएर लाउनुहुन्छ, त्यसमा पनि फरक फरक पर्छ होला। यद्यपि उहाँहरूलाई आरोप नलाउनुहोस् भन्न खोजे होइन, आरोप लाउने कुरा आफ्नो ठाउँमा छ, आरोप चाहिँ प्रमाणित हुन सक्दैन भन्ने कुराहरू गर्छु मैले एउटा चाहिँ। अर्को कुराहरू हामी अब नगर शिक्षा समिति के अरे ऐश्वर्यको जो शिक्षा समितिको बैठकमा जाने नजाने कुराहरूको कुरा गर्नुभयो हजुरहरूले, त्यसमा चाहिँ अब एउटा चाहिँ नगर शिक्षा समितिको संयोजक अर्थात् अध्यक्षज्यूलाई बैठकमा उपस्थित भनेर उहाँले फ्रिक्वेन्टली पत्राचार गर्नुहुन्छ। अब त्यसमा चाहिँ उहाँहरू जानु नै हुन्छ। अहिले पछिल्लो पटक पनि एउटा मिटिङको लागि पत्र आएको थियो, हामीले चाहिँ सचिवालयमा खबर गरेका छौँ। तत्कालीन अवस्थामा चाहिँ हाम्रो नगर प्रमुखज्यू जिल्ला बाहिर रहनु भएका कारणले त्यो मिटिङमा मात्रै नभएको होला जस्तो लाग्छ उपस्थित, अरूमा अरू फ्रिक्वेन्टली हुन्छ। अब हामीलाई चाहिँ अरूलाई नबोलाइने भएका कारणले हामी अब त्यत्तिकै जाने कुरा हुँदैन। हामी कर्मचारीको हिसाबले छोटकरीमा भन्दाखेरि कर्मचारीको हिसाबले त्यहाँ हामी चाहिँ समावेश हुन सक्दैनौँ। तर एउटा शिक्षा ऐन अनुसार विवेचक गठन भएको हकमा चाहिँ सम्बन्धित क्षेत्रको निरीक्षक वा निरीक्षकको काम गर्न तोकिएको व्यक्ति सदस्य हुने व्यवस्था चाहिँ छ होइन। अब त्यो उहाँहरूको विवेचकको बैठक बसेको जानकारी सम्बन्धित क्षेत्रको विद्यालय निरीक्षकले प्राप्त गर्नुभयो भने उहाँ चाहिँ जानुहुन्छ, नजाने भन्ने कुराहरू हुँदैन। त्यो छ सर।
यो शुल्क निर्धारणकै सम्बन्धमा अब धनगढी उपमहानगरपालिकाको जो सरकारी स्कुल त निःशुल्क भइहाल्यो, उहाँहरूले नाम लेख्दाखेरि चाहिँ अलिकति लिनुहुन्छ होला के समथिङ पैसा होइन। जुन चाहिँ यो संस्थागत विद्यालय, निजी विद्यालय र गुठीबाट सञ्चालित विद्यालयहरूको शुल्क निर्धारण सम्बन्धीको एउटा मापदण्ड छ होला नि, तपाईँहरूले बनाउनु भएको छ यो?
होइन, अहिले चाहिँ यो सङ्घीयता कार्यान्वयनसँगै कानुनी शून्यता छ, तपाईँहरूलाई त्यो पनि जानकारी भएकै कुरा नै हो। संविधानले चाहिँ आधारभूत तथा माध्यमिक शिक्षासम्मको अधिकार चाहिँ स्थानीय तहलाई भनेर प्रश्न भनिसकेको एकातिर छ भने अर्कोतिर के भनेको छ भने विगतमा जुन किसिमका ऐन नियम कार्यविधिहरू कार्यान्वयन छन् तिनीहरू खारेज नभएसम्म वा संशोधन नभएसम्म यथावत कार्यान्वयन हुनेछन् भन्ने कुराहरू स्पष्ट लेखिएको छ होइन त्यहाँ। त्यो कारणले गर्दाखेरि अहिले हाम्रो शुल्क निर्धारणसँग सम्बन्धित प्रचलित कानुन भनेको शिक्षा ऐन 2028 र शिक्षा नियमावली 2059 हो। त्यसका संशोधनका व्यवस्थाहरू पनि कार्यान्वयन हुन्छन्।
अनि शिक्षा ऐनकै कुरा गर्ने हो भने शिक्षा ऐनले चाहिँ खालि तोकिएको व्यवस्था गर्ने कुरा मात्रै हो, त्यो आफै कार्यान्वयन योग्य अधिकांश कुराहरूमा हुँदैन, त्यसले नीतिगत व्यवस्था जस्तो मात्रै गर्ने हो। त्यो हिसाबले कुरा गर्दाखेरि शिक्षा ऐन 2028 को नियम 19 मा चाहिँ विद्यार्थीलाई लाग्ने शुल्क र सो शुल्क असुल गर्ने तरिकाको बारेमा नेपाल सरकारले कानुन बनाउन सक्ने भन्ने व्यवस्था छ। त्यही बुँदालाई टेकेर शिक्षा नियमावली नेपाल सरकारले शिक्षा नियमावली 2059 जारी गरेको अवस्था छ होइन। यसको परिच्छेद 25 मा चाहिँ शुल्क सम्बन्धी व्यवस्था छ, विद्यालय के कस्तो शुल्क लिन पाउने के गर्ने भन्ने छ। त्यसको कुरा गर्ने हो भने सामुदायिक विद्यालयले आधारभूतसम्म कुनै पनि शुल्क लिन पाइँदैन। त्योभन्दा बाँकीको हकमा अब जुन शीर्षकमा नेपाल सरकारले अनुदान दिन्छ त्यसमा दिन पाइँदैन भन्ने किसिमको आशय त्यो नियमावलीले बोलेको छ। यद्यपि हाम्रो सामुदायिक स्कुलले विद्यार्थीबाट चाहिँ कुनै पनि शुल्क लिँदैनन्, तर अभिभावकबाट सहयोग लिन सक्ने व्यवस्था चाहिँ नियमावलीले नै तोकिएको हुनाले हाम्रो जति पनि सामुदायिक विद्यालयले सहयोग लिनुहुन्छ त्यो अभिभावकबाट सहयोग लिने हो, शुल्कै भनेर चाहिँ लिन हुन्न। यदि त्यस्तो पायो भने हामी चाहिँ अब अर्को प्रक्रिया अगाडि बढाएर उहाँहरूलाई के कस्तो गर्न सकिन्छ, अब नगरपालिकाले थप आर्थिक सहयोग दिने वा कानुनी प्रक्रिया अगाडि बढाउने कुराहरू हामी गर्छौँ। यद्यपि हाम्रो अनुगमनमा अहिले त्यस्तो देखिएको अवस्था चाहिँ छैन। जुन स्कुलमा हामीले अनुगमन गरिरहेछौँ, अब हामीले अनुगमन गर्न छुटेका र अब त्यो उसमा नपरेका विद्यालयहरूमा हुन पनि सक्छ, त्यो छैन भनेर अहिले ठोक्का साथ सबै भन्न सक्ने अवस्था त मैले राख्दिनँ, किनभने सबै सरकारी स्कुलहरू हामीले अनुगमन गर्न सकेका छैनौँ। अनि अर्को जुन संस्थागत विद्यालयको हकको कुरा छ, संस्थागत विद्यालयको हकमा हाम्रो आफ्नै शिक्षा नगर शिक्षा ऐन पनि छ होइन। यो नगर शिक्षा ऐनले चाहिँ नगर शिक्षा ऐनको दफा 35 को 6 ले के भन्दो रहेछ भने संस्थागत विद्यालयले विद्यार्थीसँग लिन पाउने शुल्क निर्धारण विधि तोकिए बमोजिम हुनेछ भनेर भनेको छ। यद्यपि यो 74 सालमा जारी भएको ऐन हो, यसमा अब नियमावली बनिसकेको अवस्था छैन। अनि म आउने बित्तिकै अब यो ऐनमा अधिकांश व्यवस्थाहरू तोकिए बमोजिम भनेका छन्। यो तोकिए बमोजिम भनेका व्यवस्थाहरू कसले तोकिए बमोजिम भनेर प्रश्न छैन। त्यो कारणले हामीले यसको नियमावली बनाएर अगाडि बढ्नुपर्छ भन्ने हिसाबले गत वर्ष हामीले कुरो राख्दाखेरि होइन, पहिले केही ऐनमा पनि केही कुराहरू बाँचिएका जस्ता देखिन्छ, त्यसलाई पनि सुधार गरौँ, त्यसको आधारमा नियमावली बनाउला भोलि नगरसभाबाट स्वीकृत भएपछि भन्ने कुरा भएको हो। गत वर्ष चाहिँ हिउँदमा नगरसभा बस्न नसकेका कारणले त्यो हामीले प्रस्ताव गरेको ऐन संशोधनको मस्यौदा स्वीकृत हुन सकेन। त्यो कारणले हामीले शिक्षा नियमावली बनाउन नसकेको अवस्था हो। अब नयाँ जनप्रतिनिधिहरू आउनु भएको छ, उहाँहरू समक्ष हामी कुरा राख्छौँ। भोलि पनि हाम्रो एउटा नगर शिक्षा समितिको बैठक बस्ने कुरा भएको छ, त्यहाँ पनि म त्यो कुराहरू उठाउँछु। अनि अर्को कुरा यो संस्थागत विद्यालयको शुल्क निर्धारणको क्रममा अहिलेको प्रचलित कानुनी व्यवस्थाको कुरा गर्ने हो भने यो विद्यालयको वर्गीकरण तथा शुल्क अनुगमन समिति भनेर यो शिक्षा नियमावलीको नियम 145 क मा व्यवस्था भएको छ। त्यसमा संस्थागतको कुरा गर्ने हो भने संस्थागत विद्यालयको शुल्कको हकमा चाहिँ अहिलेको शिक्षा विकास तथा समन्वयको इकाइ प्रमुखको संयोजकत्वमा 8 सदस्य एउटा जिल्लामा चाहिँ विद्यालय वर्गीकरण तथा शुल्क अनुगमन समिति हुन्छ। त्यो समितिले चाहिँ संस्थागत विद्यालयको हकमा यो कैलाली जिल्लाभरिका संस्थागत विद्यालयहरूको प्री प्राइमेरीदेखि प्लस टूसम्म प्रति कक्षा अब कस्तो वर्गको स्कुललाई कस्तो किसिमको न्यूनतम कति लिने अधिकतम कति लिने भनेर उसले निर्धारण गर्न सक्छ। जस्तै क ख ग घ 4 वर्गमा हामीले विद्यालयलाई वर्गीकरण गर्ने प्रचलन छ अहिलेको कानुनी व्यवस्था अनुसार। त्यो चारै वर्गको विद्यालयहरूको कुन कक्षाको न्यूनतम कति हुने अधिकतम कति हुने, त्यसमा फेरि सहरको स्कुलको कति हुने ग्रामीण स्कुलको कति हुने भनेर पनि त्यहाँ डिसिजन गर्न सकिन्छ अथवा त्यो किसिमले निर्धारण गर्न सकिन्छ। अनि त्यो समितिले शुल्क निर्धारण गरेपछि सम्बन्धित विद्यालयहरू त्यसको मातहतमा रहेर उहाँहरूले न्यूनतम तोक्ने कि अधिकतम तोक्ने कि त्यसको बिचको तोक्ने कि त्यो एउटा विद्यालय व्यवस्थापन समितिलाई स्वतन्त्र अधिकार छ। विद्यालय व्यवस्थापन समितिले शैक्षिक सत्र सुरु हुनभन्दा 2 महिना अगावै तत्कालीन अवस्थामा जिल्ला शिक्षा कार्यालय भनौँ अहिलेको शिक्षा विकास तथा समन्वय इकाइले तोकेको दरभित्र रहेर एउटा शुल्क प्रस्ताव गर्नुपर्ने हुन्छ। त्यो अनि प्रस्ताव गरेर इकाइमा पठाइसकेपछि इकाइले स्वीकृत गरिसकेपछि त्यो दरमा शुल्क उठाउन सक्ने व्यवस्था रहेको देखिन्छ।
हवस् सर, यो जानकारी दिनको लागि हामीसँग जोडिनु भयो, यसको लागि धन्यवाद छ यहाँलाई।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो धनगढी उपमहानगरपालिकामा शिक्षा महाशाखा प्रमुख रहनुभएका नरेन्द्र खाती।
उहाँसँग कुराकानीसँगै हाम्रो नागरिक सवालको निर्धारित समय सकिएको छ। भोलि अर्को विषयवस्तु र प्रसङ्गमा कुराकानी गर्न आउनेछु। आजलाई भने बिदा दिनुहोस्। नमस्कार, शुभ दिन।